नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ किराँत राई याखा केन्द्रीय कार्य समितिका अध्यक्ष जीवन हाताचु राई हुनुहुन्छ। अध्यक्षज्यूलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद अनि सेवा नमस्कार सबैलाई।
यति बेला धरानको विजयपुरमा विवाद भइरहेको छ, राई र लिम्बू बिचमा तानातान जस्तो पनि देखिन्छ। खास के हो, के भइरहेछ अध्यक्ष, यो चाहिँ के हो, तपाईँहरूलाई कतिको जानकारीमा छ यो चाहिँ, यो विषय?
अब यो जानकारी नहुने कुरै भएन। अब राई र लिम्बूको चाहिँ नि यो शीर्षस्थ एउटा चाहिँ साझा संस्था होइन, याक्थुम चुम्लुङ र किराँत राई याखाको अध्यक्षलाई थाहा हुने कुरो, थाहा नहुने कुरो भएन। मूल गरी चाहिँ त्यहाँ चाहिँ अब राजनीति गर्नेहरूले त्यहाँ चाहिँ खिचातानी गर्दै चाहिँ समुदायलाई त्यहाँ चाहिँ एउटा विवादमा चाहिँ तानेको छ जबरजस्ती। र समुदायलाई चाहिँ राई र लिम्बू मिलेर सँगसँगै चाहिँ प्रदेश नम्बर 1 वासी चाहिँ मिलेर चाहिँ तपाईँको एक किसिमले यो नोकोसी आन्दोलन चाहिँ एउटा चाहिँ उत्कर्षमा एउटा चाहिँ देशदेखि लिएर विदेशसम्ममा होइन, तपाईँको चाहिँ नि यो चाहिँ 1 नम्बर प्रदेशवासीले चाहिँ यो थोपरिएको सङ्घीयता विरोधी, पहिचान विरोधी यो कुरालाई मानेनन् भन्ने चाहिँ छ नि जुन एउटा थियो, एउटा चाहिँ नि तपाईँको चाहिँ त्यो एउटा उदाहरण थियो। त्यो उदाहरणलाई देख्न नसके पछाडि तपाईँको चाहिँ अनेक प्रपञ्चहरू गरेर चाहिँ राई र लिम्बूलाई त्यहाँ जुधाउने काम भइरहेछ। र हाम्रो चाहिँ राई र लिम्बू पनि फेरि त्यस्तै छौँ कि हामी पनि जुधिहाल्ने, पाखुरा सुर्किहाल्ने होइन, नबुझिकन। मुख्य गरी हाम्रो लडाइँ यो उसँग हुनुपर्ने, राज्यसँग हुनुपर्ने, राज्यसँगै हो हाम्रो चाहिँ, राज्य सत्तासँग हो। तर अहिले चाहिँ छ नि होइन, हामी चाहिँ प्रदेश नम्बर 1 वासी बिचमा चाहिँ भइरहेको छ, यो चाहिँ राम्रो भइरहेको छैन। त्यसै कारणले म तपाईँकै यो चाहिँ मिडियाबाट पनि भन्न चाहन्छु कि कृपया विजयपुर सबैको साझा हो। विजयपुर चाहिँ छ नि नेपालभित्र पर्छ। विजयपुर सेनकालीन किराँतकालीन चाहिँ त्यो चाहिँ नि ऐतिहासिक दरबार हो। त्यसको चाहिँ संरक्षण हुनुपर्छ। संरक्षण हुनु अगाडि त्यसको चाहिँ छ नि पुरातत्त्वविदहरू, इतिहासविदहरू, मुन्दुमविदहरू राखेर चाहिँ त्यसको उत्खनन गर्नुपर्छ। इतिहासमा 1831 भन्दा अगाडि पनि इतिहास थियो र 1831 भन्दा पनि तपाईँको इतिहास पछाडि पनि छ। त्यस कारणले 1831मा चाहिँ लिम्बुवानसँग चाहिँ त्यहाँ त्यो विजयपुरमा चाहिँ शाह वंशले, पृथ्वीनारायण शाहले त्यहाँ चाहिँ को फौजले विजयपुर कब्जा गरिसके पछाडि त्यहाँ चाहिँ केन्द्र राखेर चाहिँ लिम्बुवान चाहिँ जन्य पल्लो किराँतसँग चाहिँ त्यहाँ आफ्नोमा चाहिँ त्यो आफ्नो थलोमा चाहिँ ल्याएर त्यहाँ सन्धि गरेको कारणले मात्रै चाहिँ त्यो चाहिँ कुनै एक जातिको मात्रै चाहिँ त्यो चाहिँ हो भन्नु एकदम भ्रमपूर्ण छ। र त्यसमा अहिले चाहिँ छ नि जुन 2074 सालको 18 बुँदे जहाँ चाहिँ राज्य सत्ताले खानेपानीको ट्याङ्की बनाउन खोज्दाखेरि चाहिँ लिम्बू, राई, त्यहाँ मगर, याक्खा, सुनुवारदेखि लिएर सबैले चाहिँ त्यो चाहिँ त्यो क्षेत्र चाहिँ संरक्षण गरिनुपर्छ भनेर त्यति बेला 18 बुँदे चाहिँ सहमति गरेको थियो। र त्यो सहमतिको चाहिँ बुँदा नम्बर 15मा चाहिँ चार किराँत जन्य सङ्घ संस्थाहरूले चाहिँ त्यहाँ चाहिँ संरक्षण गर्ने र त्यहाँ चाहिँ कुनै निर्माणहरू पनि छैन होइन, गर्दाखेरि आपसी सहमतिमा गर्ने भन्ने थियो। र त्यहाँ वाबु विशेष गरी त्यहाँ चिन्डो चाहिँ त्यो चिन्डोलाई चाहिँ विशेष गरी आजभन्दा 3.5 वर्ष 4 वर्ष अगाडि चाहिँ त्यो स्थापना गरिएको चिन्डोलाई चाहिँ एकाएक चाहिँ त्यहाँ अतिक्रमण भयो भनेर चाहिँ त्यहाँ एकाएक त्यहाँ ल्याइएको छ। र त्यो ल्याइरहँदाखेरि चाहिँ विशेष गरी चुम्लुङ कर्मीहरू र चुम्लुङ सँगसँगै चाहिँ चुम्लुङका चाहिँ नि छ नि सल्लाहकारहरूदेखि लिएर चाहिँ लिम्बू जन्य थरका, लिम्बूजन्य जातिका विद्वानहरूले पनि चाहिँ त्यो चिन्डो चाहिँ अतिक्रमणै हो भनेर चाहिँ त्यसरी चाहिँ इन्टरप्रेट गरिराख्दाखेरि चाहिँ त्यो चाहिँ एकदम चाहिँ गलत भइरहेको छ। र चाहिँ सबैको अस्तित्व स्वीकार गर्ने कुराहरू जुन चाहिँ नि उहाँहरूले गर्नुहुन्छ, सहअस्तित्व तर सहअस्तित्व भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो पनि अस्तित्व अनि अरूको पनि अस्तित्व स्वीकारेर चाहिँ त्यहाँ चाहिँ सहअस्तित्व त्यसरी हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने त्यहाँको आम समुदाय विशेष गरी चाहिँ लिम्बू र राई सबैलाई संयम रहनको लागि, सबैलाई चाहिँ छ नि तपाईँको चाहिँ त्यहाँ चाहिँ संयमता अपनाएर चाहिँ अनेक चाहिँ छ नि होइन नगर्नको लागि, एक अर्का बिचमा चाहिँ द्वन्द्व नगर्नको लागि राज्य सत्ताले चाहिँ त्यसै पनि हामीलाई चाहिँ उत्पीडित बनाएको छ, त्यो नगर्नको लागि चाहिँ म चाहिँ विनम्र आग्रह गर्दछु, आह्वान पनि गर्दछु।
अब त्यहाँनिर लिम्बू कम्युनिटीहरूले चाहिँ कतिपय के भन्छन् भन्दाखेरि यो विजयपुर हाम्रो लिम्बूहरूको हो होइन, यो लिम्बूहरूले यो राज्य गरेको ठाउँ र यो राजाको एउटा दरबार थियो भन्ने उहाँहरूको एउटा भनाइ छ। र अब यो हाम्रो विजयपुरमा चाहिँ राईहरू आएर अतिक्रमण गर्यो, यहाँ भर्खरै भन्नुभयो अतिक्रमण गर्यो भन्ने कुरो गरिरहँदाखेरि त्यो जुन चिन्डो राखियो, त्यो चिन्डो राखेको सन्दर्भ चाहिँ के हो, कहिले राखियो होइन, कसरी राखियो होइन, चिन्डो राख्नुभन्दा अगाडि त्यहाँ कस्तो अवस्थामा थियो र चिन्डो चाहिँ कसको समझदारीमा कसले सरसल्लाह गरेर राखियो कि सुटुक्क गरेर राति राखियो कि कस्तो के छ सर यो चाहिँ?
यो चाहिँ तपाईँको दुईवटा कुरो, एउटा चाहिँ पहिला लिम्बुवानको दाबी, लिम्बुवानको भूमिको बारेमा प्रश्न पार्छु। विजयपुर मैले अघि पनि भने अलिकति, विजयपुर चाहिँ त्यहाँ चाहिँ लिम्बुवानको चाहिँ छ नि भूमि, लिम्बूहरूको चाहिँ त्यो इतिहासमा चाहिँ त्यो दरबार थियो भन्नु त्यो आफैमा चाहिँ नि अहिलेसम्म चाहिँ अप्रमाणित कुरो। किनभने चाहिँ त्यहाँ चाहिँ नि इतिहासको कालखण्डमा चाहिँ विजयपुर चाहिँ मोरङ शासन अन्तर्गत विजयपुर चाहिँ एउटा राजधानी रहेको र त्यो चाहिँ सेनकालीनमा चाहिँ त्यहाँ मोरङको चाहिँ त्यहाँ चाहिँ नि त्यो राजधानी हो। त्यस पछाडि बुद्धिकर्ण राई जो चाहिँ नि त्यहाँ चाहिँ सेनहरूले त्यहाँ चाहिँ नि ऊको रूपमा एउटा मुख्यमन्त्री जस्तै प्रमुख मन्त्री जस्तैको रूपमा चाहिँ राख्थ्यो।
अब त्यहाँनिर नि सर बुद्धिकर्ण रायको कुरा आयो, बुद्धिकर्ण राय भन्नु नै लिम्बू थियो अथवा उहाँले कुरुम्बाङ कि खै के भन्ने दाबी गर्नुभएको छ कि अरे होइन? यो चाहिँ बुद्धिकर्ण राय भनेको चाहिँ राई होइन, तपाईँको यो चाहिँ लिम्बू थियो भनेर उहाँको दाबी छ नि, के हो यो चाहिँ?
त्यही त, त्यो दाबी नै अहिले चाहिँ छ नि प्रमाणित भइसकेको कुरा होइन। किनभने त्यहाँ चाहिँ बुद्धिकर्ण राई हो भनेर राईले पनि दाबी गरिरहेछ, बुद्धिकर्ण चाहिँ नि छ नि लिम्बू हो भनेर लिम्बूले पनि दाबी गरिरहेको छ।
तर यसो हेर्दाखेरि राय सुन्नु
बुद्धिकर्ण याक्खा हो भनेर चाहिँ याक्खाले पनि दाबी गरिरहेको छ।
दाबी गरिरहेको छ, जस्तै सुरुमा राय लेखिनेहरू पछि राई भएको छ र अक्षर हेर्दा पनि होइन यो बुढो जे हो खासमा चाहिँ होइन, रायबाट नै राई हुन जान्छ, रायबाट लिम्बू त हुन सक्दैन भन्ने एउटा सोझो अनुमान पनि लाउन सकिन्छ। हुन त त्यो के के भयो इतिहासको जानकारहरू बताउला, अध्येताहरूले बताउला, तपाईँले जानकारी पाउनुभएको चाहिँ के हो त?
यस्तो अब सिधै राई लेखेकोमा त्यहाँ चाहिँ छ नि होइन लिम्बू भनेर भन्नु नै आफैमा त्यहाँ चाहिँ हास्यास्पद छ। राई त्यसै लेखिँदैन होइन, लेखिएको हुँदैन पहिलो कुरो। दोस्रो कुरो त बुद्धिकर्ण राईको चाहिँ त्यो हुँदै होइन के, किनभने बुद्धिकर्ण राई त छ नि सेनहरूको चाहिँ के पो राजधानी हो त्यो, सेन बनेको चाहिँ लिम्बू हुँदै होइन। अनि बुद्धिकर्ण राई चाहिँ त्यहाँ चाहिँ मन्त्री हो, अनि मन्त्रीको चाहिँ आफ्नो राजधानी हुँदैन के। त्यस कारणले गर्दा बुद्धिकर्ण राईको भए पनि त्यो चाहिँ छ नि किराँतकालीन चाहिँ नि सेनकालीन चाहिँ पछिल्लो समयमा सेनकालीन गोर्खासँग गाभिनुभन्दा गोर्खाले चाहिँ त्यसलाई जित्नुभन्दा अगाडि चाहिँ त्यो सेनकालीन किराँतकालीन चाहिँ राजधानी हो त्यो होइन। त्यस कारणले गर्दा किराँतकालीन राजधानी भए पछाडि त्यो राईको पनि हुनसक्छ, लिम्बूको पनि हुनसक्छ, ऊ पनि हुनसक्छ। तर सुनुवारदेखि लिएर तपाईँको चाहिँ राजवंशी होइन धिमालहरू जसको पनि हुनसक्छ त्यो हो।
याक्खाको सुनारको पनि याक्खाको।
त्यस कारणले गर्दाखेरि के भने उहाँहरूको दाबी चाहिँ के भने बुद्धिकर्ण राईको चाहिँ त्यो राई चाहिँ लिम्बू हो भनेर भनिरहनु भएको छ नि, जबकि त्यो बुद्धिकर्ण राईको चाहिँ छैन होइन दरबारै होइन। बुद्धिकर्ण चाहिँ त्यहाँको चाहिँ ऊ हो के अरे चाहिँ एउटा कर्मचारी हो, ऊ राजै होइन होइन। उसले चाहिँ त्यहाँ चाहिँ छ नि हडप्नु अर्कै कुरा हो। जङ्गबहादुरको चाहिँ छ नि होइन त्यो चाहिँ जङ्गबहादुरले हडप्यो नि, 104 वर्ष गऱ्यो नि होइन। तर जङ्गबहादुरको चाहिँ छ नि होइन राज्य भनेर त हामीले चाहिँ कहिले पनि स्वीकारेनौँ पनि, नेपाली जनताले स्वीकारेन पनि भने जङ्गबहादुरको चाहिँ छैन भने त्यो राणाको त स्वीकारेको छैन त्यो दरबारहरू ऊहरू भने तपाईँको चाहिँ त्यो नेपाली जनताको हो भन्यो भने त्यहाँ बुद्धिकर्ण राईले चाहिँ नि होइन हडपेको त्यो चाहिँ कसरी अन्य जनताले स्वीकार्न सक्छ? हामी राईले त स्वीकारौँला, हाम्रो राईको चाहिँ नि हो भनेर दाबी पनि गरौँला लिम्बूले गरे जस्तै, तर त्यो त चाहिँ होइन त्यहाँ त ऊ के अरे सेनहरूको चाहिँ त्यो चाहिँ ऊ हो। त्यस कारणले गर्दा सेनलाई चाहिँ छ नि होइन जितेर चाहिँ गोर्खामा चाहिँ गाभिएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो सेनकालीन दरबार हो। सेनकालीन चाहिँ सेनले चाहिँ कहिले कोसँग चाहिँ छ नि होइन तपाईँको चाहिँ त्यो दरबार चाहिँ हडप्यो या जित्यो भन्नेमा त किराँतसँग जित्यो नि त त्यो त किराँतहरूसँग जो चाहिँ छ नि राई लिम्बू यस्तो चाहिँ नछुटिकन पहिला नै जित्यो। त्यस कारणले गर्दा चाहिँ बुद्धिकर्ण राईले त त्यो त के भने चाहिँ उहाँ सिक्किममा गएर चाहिँ सिक्किम सेनाहरूबाट चाहिँ सिक्किमहरूलाई को सेनाहरूलाई चाहिँ त्यहाँ चाहिँ उठाएर ल्याएर त्यहाँ चाहिँ आक्रमण गर्न आउँदाखेरि चाहिँ उसलाई त छ नि त्यहाँ चाहिँ समातेर अनि चाहिँ ऊ पो गरेको हो त। त्यहाँ त के भन्छ चाहिँ नराम्रोसँग चाहिँ दण्ड मृत्युदण्ड पो दिइएको हो त। त्यस कारणले गर्दा कहाँ चाहिँ छ नि होइन त्यो चाहिँ राईको लिम्बूको ऊको चाहिँ छ नि होइन त्यो त त्यहाँ जानुपर्छ कि तपाईँको चाहिँ त्यहाँ के अरे कहाँ जानुपर्छ भन्दा त्यो सेनकालीनमा जानुपर्छ, त्योभन्दा अगाडि चाहिँ किराँतकालीनमा नगई सुखै छैन। त जे जे भए पनि इतिहासमा त्यो भयो होइन, त्यो इतिहासको सबैको चाहिँ मानौँ ल गर्वै गरौँ होइन। तर अहिले त छ नि नेपालमा नेपालभित्र पर्छ नि त। अब चाहिँ नेपालभित्र परिरहँदाखेरि चाहिँ छ नि होइन हाम्रो इतिहासको चाहिँ हामी मात्रै चाहिँ यसको चाहिँ ऊ हौँ, अधिकारको हौँ, यसको चाहिँ आधिकारिक रूपमा चाहिँ हाम्रै मात्रै चाहिँ अधिकार लाग्छ भन्नु त मूर्खै होइन र नेपालमा।
अब यसैमा नि अध्यक्षज्यू, जस्तै इतिहास विज्ञ शालिक राईले उहाँ एउटा दाबी गर्नुभएको छ होइन, सब हुन त सबैको आफ्नो दाबी छ, उहाँको पनि एउटा दाबी छ कि यसमा जोडिहालौँ, मैले जोड्न मन लाग्यो। उहाँले भन्नुभएको छ वास्तवमा जुन ठाउँमा अतिक्रमण भयो भनी दाबी गरिएको छ त्यो मुख्य ठाउँमा होइन, वास्तविक गढी त तल बस्ती जहाँबाट विजयपुर स्कुल र मन्दिर जाने बाटो र गढी जाने बाटो छुट्टिने चोकबाट 5-7 घरमाथि देब्रे साइडमा गढी डाँडा भन्छ, त्यहाँ 18-20 घर अव्यवस्थित बसोबास छ। यद्यपि उहाँहरू जग्गा धनी पूर्जा आफूहरूसँग भएको दाबी गर्दछन्, त्यो नै विजयपुरको भौतिक दरबारको भएको पुरातात्विक प्रमाण पाइन्छ भनेर उहाँले लेख्नु भएको छ। अहिले पनि त्यहाँ इँटाका टुक्राहरू, ढुङ्गाका ठुल्ठुला स्लेटहरू पाइन्छ र पछिल्लो समयमा त्यो भौतिक वस्तुहरू बाटोका पर्खाल बनाउन र सिँढी र सार्वजनिक स्थल बनाउन प्रयोग भएको थियो। अहिले पनि निहालेर हेर्दा बाटोहरू प्रशस्त भेटिन्छ। यो गढीदेखि ठिक तल्लो गहिराइमा तत्कालीन राजा बुद्धिकर्णको हात्ती बाँध्ने हात्तीसार थियो। त्यसकारण त्यो क्याम्पसको खास नाम central campus of technology of CCT भन्नुपर्नेमा हात्तीसार क्याम्पस भन्दछन् भनेर उहाँले पनि एउटा दाबी गर्नुभएको छ कि जुन ठाउँमा अहिले राई लिम्बू र किराँत समुदायहरूले होइन, चार किराँतहरूले चाहिँ दाबी गर्नुभएको छ यो ठाउँ चाहिँ यस्तो थियो भनेर, त्यो ठाउँ नभइकन अलिक तलतिर चाहिँ अरे भन्ने शालिकजीको चाहिँ दाबी गरेको पाइयो के?
त्यो हुनसक्छ तपाईँको चाहिँ, किनभने मैले पनि हेर्दाखेरि चाहिँ त्यहाँ विभिन्न अब डकुमेन्ट्रीहरू हेर्दाखेरि त्यहाँ घरहरू बनेको छ तपाईँको होइन, त्यो घर छेउछाउमै चाहिँ त्यहाँ चाहिँ तपाईँको त्यो के अरे त्यो दरबारमा प्रयोग भएको ठुल्ठुलो ढुङ्गाहरूको त्यो चप्लेटी ढुङ्गाहरू चाहिँ छ नि होइन त्यहाँ चाहिँ नि प्रयोग भएको छ। त्यो चाहिँ सडक सडकमा चाहिँ त्यहाँ देखिन्छ होइन। र चाहिँ तपाईँको अब हेरौँ न पटुक दरबार नै हेरौँ न, यहाँ राजा पटुक किराँतकालीनमा चाहिँ राजा पटुकको दरबार तपाईँको मङ्गल बजारमा चाहिँ त्यहाँ करिब 6 आना जतिको चाहिँ जग्गा बाँकी होला होइन, तर बाँकी चाहिँ सबै घरहरूले उहाँहरूले चाहिँ अतिक्रमण गरिसकेको छ। त त्यसो भइरहँदाखेरि चाहिँ त्यहाँको चाहिँ घरहरू चाहिँ अब त्यो किराँतकालीन हो, त्यो किराँतकालीन घरमा चाहिँ नेवारहरूले अन्य जातिहरूले चाहिँ सबै अतिक्रमण गर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ सबै हटाउनुपर्छ भन्न त कहाँ मिल्यो र अब चाहिँ। त्यस्तै त हो बुद्धि त्यहाँ के अरे ऊ चाहिँ नि त्यो के भन्छ विजयपुरमा चाहिँ, विजयपुरमा पनि त्यहाँ चाहिँ छैन होइन अतिक्रमणहरू उहरू त कहिले भयो भन्दाखेरि त हिजो चाहिँ छैन चिन्डो गाडे बेलादेखि होइन नि, त्यो त ऊमा चाहिँ के अरे पञ्चायतकालमा भयो, राणाकालमा भयो होला होइन, पृथ्वीनारायण शाहको पालामा भयो होला, त्योभन्दा चाहिँ छैन होइन अगाडि भयो होला, पछाडि भयो होला। त्यस कारणले जति जे छ त्यसमा चाहिँ छैन होइन तपाईँको चाहिँ संरक्षण गर्ने दायित्व चाहिँ विशेष गरी नेपाल सरकारको एक नम्बरमा है। त नेपाल सरकारलाई झकझकाइरहनुपर्छ। त्यो झकझक्याउनुको लागि चाहिँ सम्बन्धित चाहिँ छैन होइन समुदायहरू चाहिँ हो, सम्बन्धित समुदायले चाहिँ संरक्षण गर्ने, आफ्नो चिनाबानाहरू चाहिँ त्यहाँ राख्ने प्रतीकको रूपमा होइन, त्योहरू चाहिँ गर्ने कामहरू चाहिँ त्यो चाहिँ चार किराँत जन्य संस्थाहरूको सामूहिक रूपमा चाहिँ सामूहिक निर्णयमा चाहिँ त्यो गेटै त्यसरी बनेको देखिन्छ। गेटमै तपाईँको चाहिँ छ नि लिम्बूको च्याब्रुङ, राईको वाबु, के अरे लिम्बूको सिलामसाकमा, त्यस पछाडि अर्को याक्खाको चाहिँ नि के समथिङ त्यस्तै त्यस्तै त्यो के अरे चार किना जन्नेले चाहिँ त्यो गेट बनाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ छ नि होइन, यो 4 वर्ष अगाडि चाहिँ राखेको चाहिँ वाबु चाहिँ एकाएक चाहिँ नि अहिले आएर चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ यो अतिक्रमण भयो भनौँ भनेको त यो त यत्रो समयसम्म चाहिँ त्यो वाबुलाई चाहिँ प्रहार गरेर तपाईँको चाहिँ 1 वर्ष अगाडि नै त्यो चाहिँ तपाईँको ढुङ्गाले हानेर फुटाएको थियो अरे। 1 वर्ष
होइन होइन, यो विषयमा त तपाईँको त्यहाँ अमित थेबे कि के भन्ने हुनुहुन्छ होइन, उहाँले जस्तै बाबरी मस्जिदको कुरा झिक्नु भएको छ, कुनै के के झिक्नु भएको छ, यति वर्ष पछाडि फिर्ता ल्याइयो, यसो गरियो भन्ने कुरो भएको छ। त्यो 4 वर्ष अगाडिको कुरो अहिले किन भन्ने सवाल चाहिँ त्यो उहाँले भनिसक्नु भएको छ। जस्तै नि वाबुक राख्ने जो चिन्डो राखिएको सन्दर्भ चाहिँ कसरी राखियो, तपाईँलाई केही थाहा छ?
चिन्डो
यो कसको सरसल्लाहमा राखियो, को कसको सहमतिमा राखियो कि रातारात सुटुक्कै गरेर राखियो?
यस्तो हो, रातारात डकैती शैलीमा राखेको होइन। जसरी चाहिँ रातारात कोसी भयो नि राख्यो नि 1 नम्बर प्रदेशले, त्यसरी हुँदै होइन। त्यो राखेको चाहिँ छ नि चार किनार समन्वय समितिको चाहिँ नि 2074 सालको चाहिँ त्यो खानेपानी चाहिँ नि त्यहाँको सङ्घर्ष समिति बनेपछि चार किनार समन्वय समितिको चाहिँ त्यो चाहिँ नि सल्लाहमा चाहिँ नि त्यो सुरुवातहरू भएको।
ए भनेपछि त्यति बेला खानेपानीको सुन्नु, खानेपानीको योजना चाहिँ त्यहाँ मेयर तारा सुब्बा हुँदाखेरिको हो क्यारे होइन?
त्यहाँ
त्यहाँ तारा सुब्बा हुँदाखेरि खानेपानी योजना आयो, त्यति बेला विजयपुर बचाउ अभियान चार किरा संस्थाले चलायो, I'm right होइन?
यस
तपाईँको चार किरा संस्थाले चलाएपछि अब चार किराको सहमतिमा चिन्डो राखियो होइन त? त्यही
चिन्डो मात्रै होइन, तपाईँको चाहिँ छ नि होइन, जे जे राखे पनि अतिक्रमण हो क्या त्यो। तपाईँको चाहिँ त्यहाँ चाहिँ के अरे चाहिँ सहमतिमा चाहिँ यदि चिन्डो चाहिँ अतिक्रमण मान्ने हो भने सिलाम सागमा पनि अतिक्रमण हो। यदि चाहिँ छ नि तपाईँको भूमेथान साकेलाथान चाहिँ त्यहाँ चाहिँ छ नि अतिक्रमण मान्ने हो भने त्यो चाहिँ छ नि होइन तपाईँको चाहिँ त्यो लिम्बुवान चाहिँ भनेर चाहिँ त्यो स्तम्भ गाडे छ नि त्यो पनि अतिक्रमण हो तपाईँको। यदि चाहिँ छ नि होइन त्यो के अरे भूमेथानहरू साकेलाथानहरू चाहिँ नि त्यो अतिक्रमण हो, त्यो चाहिँ स्तम्भहरू अतिक्रमण हो भने त्यहाँ चाहिँ दन्तकालीहरू त्यो पनि अतिक्रमण हो, सबै अतिक्रमण हो कि त्यो त कहाँ भने त्यो दरबार क्षेत्रमा चाहिँ त्यस्तो त्यस्तो बनाएर त भोलि त छ नि होइन तपाईँको उत्खनन गर्दाखेरि त तिनीहरू त हटाउनु पर्ने होला, के होला राज्यले जबरजस्ती हटाउला पनि होइन, त्यसका अन्डरस्ट्यान्डिङ पनि हटाउला। त्यस कारणले चाहिँ चिन्डो मात्रै अतिक्रमण होइन, लिम्बूले जसरी चाहिँ दाबी गरिरहेको छ नि यो लिम्बुवानको चाहिँ ऊ भनेर भूमि भनेर होइन, लिम्बुवान भूमि भनेर त्यो कहिले हो त्यो कता हो भन्ने कुरा चाहिँ छ नि होइन, मैले भने नि अघि पनि 1831 भन्दा अगाडि पनि छ नि इतिहास थियो, पछाडि पनि इतिहास छ। अब इतिहासले त यो पनि भन्छ कि तपाईँको चाहिँ छ नि होइन यो के अरे लिम्बूहरू चाहिँ त्यहाँ चाहिँ छ नि सिक्किमबाट चाहिँ छ नि होइन लखेटिएर आएर चाहिँ छ नि होइन यता चाहिँ नि के पो पूर्वी नेपाल चाहिँ प्रवेश गरेको भनेर पनि भन्छ होइन।
त्यो तर त्यो त अप्रमाणित कुरो हो।
अब अप्रमाणित होइन, चाहिँ विद्वानहरूले लेखिराखेको छ। तपाईँको चाहिँ अस्ति मात्रै राजकुमार दिक्पालको चाहिँ छ नि होइन एउटा लेखहरू पढेको थिएँ मैले होइन, लेप्चा र लिम्बू चाहिँ छ नि होइन त्यहाँ चाहिँ मिलेर चाहिँ छ नि होइन पटक पटक आक्रमण गरेको के भन्ने पनि छ तपाईँको। अब तपाईँको चाहिँ के भने त्यो कहिलेदेखि भन्ने हुन्छ क्या तपाईँको। अब खुवालुङमा चाहिँ छ नि होइन आएर चाहिँ लिम्बूहरू राईहरू अनि चाहिँ छ नि शेर्पाहरू भोटेहरू होइन गुरुङहरू ऊहरू छुटेकोदेखि सुरु गर्ने कि या चाहिँ तपाईँको चाहिँ अफ्रिकादेखि सुरु गर्ने कि इतिहास होइन कहिलेदेखि भन्ने हुन्छ के। त्यस कारणले गर्दा हाम्रो गणतन्त्र यो गणतन्त्र ल्याउनुमा त त्यहाँ त छ नि होइन सारा नेपालीहरू 124 जातिको पो त्यो चाहिँ आन्दोलनहरूले आएको हो त गणतन्त्र त। लोकतन्त्र त तपाईँको चाहिँ राणाकाल त तपाईँको त्यसै ढले हो, त्यो तपाईँको चाहिँ 7 साल क्रान्तिले पो ढले हो। पञ्चायती काल चाहिँ तपाईँको चाहिँ छ नि होइन के अरे सबै राई लिम्बू चाहिँ छ नि होइन तामाङ गुरुङ मगर शेर्पा ऊदेखि लिएर चाहिँ छ नि होइन धिमाल तराई मधेसी होइन पहाडी सब छेत्री बाहुन सब लिएर गरेर पो ल्याएको हो त। त्यस कारणले अहिले सङ्घीयतामा चाहिँ छ नि होइन आफ्नो पहिचान चाहिँ पुरानो पहिचान चाहिँ छ नि होइन यो चाहिँ एक किसिमको अधिकार सहितको चाहिँ जसलाई वञ्चित गरियो त्यो अधिकार सहितको चाहिँ छ नि होइन पहिचान चाहिँ छ नि होइन त्यो नामाकरणमा चाहिँ दिउँ र केही अधिकार चाहिँ सुम्पौँ भन्ने कुराहरूमा चाहिँ छ नि अहिले चाहिँ राज्यै प्राप्त गर्ने, राज्य चाहिँ छ नि होइन पुरै चाहिँ अरूको हुँदै नहुने, अरू चाहिँ प्रवेशै गर्नु नपाइने भन्ने त्यो अतिवादको कुरा पनि गर्नुहुन्छ भनेको अहिले एक नम्बर प्रदेशमा चाहिँ जेसुकै भनौँ ल मान्छेले भन्छ नि राई लिम्बू चाहिँ मिल्यो भने त्यहाँ चाहिँ छ नि होइन केही अरूको केही लाग्दैन अरे, त्यस्तो फटाइ कुरा हो क्या त्यो। त्यो एक नम्बर प्रदेशभरिको चाहिँ सबै जनता मिल्नुपर्छ त्यहाँ। त्यस कारणले गर्दा मुख्य गरी चाहिँ राई लिम्बूले त्यहाँ चाहिँ नेतृत्व गर्ने गरी चाहिँ आन्दोलन गरे हो। तर हाम्रो साथ चाहिँ तपाईँको चाहिँ के हो भने गैर राई लिम्बू, गैर किराँतीहरू, तपाईँको चाहिँ छेत्री बाहुन चाहिँ छन् होइन, पिछडी वर्ग, तपाईँको चाहिँ के अरे शिल्पीहरू सबै छन् त, मधेसीहरू सब छन्। त्यस कारणले सङ्घीयतामा चाहिँ छन् होइन तपाईँको चाहिँ त्यसको मेन राम्रो पक्ष भनेको के हो भने चाहिँ विविधता हो के। त्यो विविधतालाई चाहिँ छैन होइन मान्छेले नबुझेर नि तपाईँको चाहिँ छ नि होइन राज्य अहिले चाहिँ छ नि होइन पाइहाल्ने, उता चाहिँ छ नि होइन छुट्टै देशै बनाउने, अब भविष्यमा बन्ला तपाईँको चाहिँ देश बनेको छ होइन, देश कति टुक्रेको छ, देश चाहिँ कति गाभिएको छ, कति देश हराएको छ, त्यो अर्कै कुरा हो। तर हामीले त अहिले त छ नि होइन जुन चाहिँ नि हामीले चाहिँ प्रदेश नम्बर 1 को चाहिँ आन्दोलन चाहिँ राई लिम्बू लगायतले चाहिँ नेतृत्व गरेर चाहिँ गऱ्यौँ नि, हामीले देश छुटाउने, लिम्बुवान चाहिँ छुट्टै चाहिँ छ नि होइन देश बनाउने, खम्बुवान छुट्टै देश बनाउने, किराँत छुट्टै देश बनाउने गरी आन्दोलन गरे होइन नि हामीले त। सो पहिचान साझा पहिचानको लागि समानताको लागि पो गरे हो त, त्यस्तो हो।
अनि तपाईँको किराँतभित्र स्वायत्तता चाहिँ होला नि त भन्दाखेरि
त्यो स्वायत्त चाहिँ छ नि होइन त्यहाँभित्र हुने कुराहरू भइगयो, त्यहाँ त खम्बुवान स्वायत्त होला, लिम्बुवान स्वायत्त होला, त्यहाँभित्र चाहिँ छ नि तपाईँको चाहिँ धिमालको कुरा चाहिँ छ नि होइन, कोची कुल्लाको कुरा होला, शेर्पाको कुरा, त्यो सबै पछाडिको कुरा हो होइन।
शेर्पा होला।
तपाईँको कति स्वायत्त भन्ने कुरा चाहिँ फेरि चाहिँ छ नि होइन के भन्ने चाहिँ नि अब एक नम्बर प्रदेश मात्रै स्वायत्त, पूर्ण स्वायत्त, अरू चाहिँ छ नि होइन परतन्त्र भन्ने पनि हुँदैन। त्यस कारणले गर्दा चाहिँ त्यो समान तरिकाले चाहिँ नि स्वायत्त हुने कुराहरू एक ठाउँमा छ कि। तर त्यहाँ त कस्तो भने नि अहिले नै विजयपुर चाहिँ त्यहाँ राजधानी भइसकेको, अनि चाहिँ बुद्धिकर्ण चाहिँ छ नि होइन त्यो चाहिँ लिम्बू भएको, अनि चाहिँ त्यहाँ चाहिँ त्यो लिम्बुवान जन्य उसले चाहिँ छ नि के भन्छ 9 जिल्ला चाहिँ त्यहाँ चाहिँ लिम्बुवान। अब यो जिल्ला त छ नि होइन त्यो जुन बेला चाहिँ बुद्धिकर्ण राईलाई चाहिँ नि या चाहिँ छ नि होइन त्यहाँ सेनलाई चाहिँ पृथ्वीनारायण शाहको चाहिँ नेतृत्वले गोर्खा राज्यमा गाभ्नु अगाडि त जिल्लै थिएन हो। ए बाबा के को 9 जिल्ला हो हावामा? जिल्ला त तपाईँको त के हो भने चाहिँ नि पछि के अरे जङ्गबहादुर राणाको पालामा पो 32 जिल्लादेखि सुरु भएको हो, नभए त के को जिल्ला? 9 जिल्ला चाहिँ नचाहिने कुरा गरेर हुन्छ। त्यस कारणले गर्दाखेरि
होइन, उहाँहरूको दाबी अरुण पूर्वमा 9 जिल्ला पऱ्यो होला।
अरुण पूर्व पनि तपाईँको चाहिँ छैन होइन, अरुण पूर्व चाहिँ छ नि पहाडी क्षेत्र पो हो त, अरुणभन्दा मुनि चाहिँ छैन होइन तपाईँको चाहिँ तमर होला, त्यहाँभन्दा पछाडि सप्तकोशी होला होइन। त्यस कारणले चाहिँ नि छैन होइन उहाँहरूको दाबी अर्कै होला, हामीले तमर पूर्व भन्लौँ होला होइन। तर सङ्घीयता चाहिँ तपाईँको चाहिँ छैन होइन क्लस्टरको कुरा पनि हुन्छ त्यहाँ चाहिँ छैन होइन तपाईँको चाहिँ भाषिक के पो सघन बसोबासको कुरा पनि होला, कल्चरलको चाहिँ त्यहाँ सघन बसोबासको कुरा पनि होला। त्यस कारणले यो चाहिँ छैन होइन नचाहिने कुरा चाहिँ हाम्रो चाहिँ छैन होइन किराँत देश फर्काउने भनेर चाहिँ भन्न थाल्यो भने किराँत देश त तपाईँको त एलम्बरले चाहिँ कत्रो देश बनाएको थियो, उहाँ कैलाशदेखि लिएर होइन तपाईँको चाहिँ टिबेटदेखि लिएर उहाँ चाहिँ के भन्छ बर्मादेखि लिएर उहाँ पश्चिम काश्मीरसम्म, तल चाहिँ गङ्गाको तटसम्म त्यो देश ल्याएर सम्भावना छ, चाहिने कुरा हो त्यो कहीँ पनि।
म अलिकति अगाडि नै फर्केर चाहिँ अध्यक्ष, जस्तै नि अघि त्यो चिन्डो राख्ने कुरामै त्यो 3-4 वर्ष अगाडि भनिएको छ, त्यति बेला तपाईँ यो किराँत याखाको अध्यक्ष बनिसक्नु भएको थिएन होला सायद, त्यति बेला तपाईँ महासचिव उपाध्यक्ष हुनुहुन्थ्यो होइन। अब त्यहाँ उपाध्यक्ष नै भए पनि केही त तपाईँलाई पक्कै थोर बहुत थाहा छ होइन। त्यहाँ 4 किराँतको को को प्रतिनिधि हुनुहुन्थ्यो होइन त्यो गर्ने बेलामा, अनि के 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 भएको थियो, कसै अलिकति त्यो त्यसको एक्ज्याक्ट चाहिँ भन्नु त सर।
त्यहाँ सुनसरी एक्ज्याक्ट सुनसरीको चाहिँ छ नि होइन जिल्लाभित्र पर्ने भएको कारणले त्यहाँ चाहिँ छ नि होइन सुनसरी जिल्लाभित्रको चाहिँ अझै पनि त्यहाँ चाहिँ धरान नगरपालिका नगर कार्य समिति छ, नगर कार्य समितिहरूले चाहिँ छ नि बसेर चाहिँ त्यहाँ चाहिँ गरेको एउटा सहमति भयो होइन। त्यसमा चाहिँ छ नि त्यो चाहिँ नि 14 नम्बर 13 नम्बर चाहिँ वडा कार्य के पो वडा कार्य समिति, ती वडा कार्य समितिहरूले चाहिँ तपाईँको चाहिँ साकेला नाच्ने कामहरूदेखि लिएर चाहिँ त्यहाँ चाहिँ छ नि चिन्डो मात्रै होइन के तपाईँको चाहिँ त्यहाँ चाहिँ छ नि के अरे सिलाम सागमा पनि गाडेको छ के, सिलाम सागमा पनि त्यो चाहिँ सहमतिले गाडेको चिन्डो
होइन, जस्तै त्यहाँ नि चिन्डो अगाडि गाडिएको कि सिलाम सागमा अगाडि गाडियो त्यहाँ?
त्यो जुन अगाडि गाडे पनि तपाईँको चाहिँ 51 सालमा पनि त्यहाँ भूमिथानको चाहिँ छ नि होइन ऊ थियो भनेर भन्छ होइन।
ए
साकेला थानको चाहिँ त्यहाँ चाहिँ साकेला नाच्ने गर्थे त्यहाँ चाहिँ भन्ने छ होइन।
ए 51 सालमै।
51 सालमा पनि तपाईँको अब त्योभन्दा अगाडि चाहिँ 46 सालभन्दा अगाडि त तपाईँको चाहिँ के अरे चाहिँ पञ्चायतकालमा त साकेलाहरू यस्तोहरू त गर्न पाए पो त्यो चाहिँ छैन होइन। तपाईँको चाहिँ गर्न त पाउँथ्यो तर चाहिँ आफ्नो गाउँतिर सहरतिर त्यो पाइँदैन थियो होइन। यस्तो चुम्लुङहरू याखाहरू यस्तोहरू त बनाउनै पाइँदैन थियो। त्यस कारणले गर्दा त्यो अहिलेको कुरा होइन क्या तपाईँको चाहिँ त्यो अहिले एकाएक चाहिँ तानिएको। अब तानिनुमा चाहिँ छैन होइन के भने अब त्यहाँ सुम्निमा पारुहाङको चाहिँ मूर्ति जुन चाहिँ बनाउने कुरा भयो, बनाइसके पछाडि त्यहाँ चाहिँ अब हर हिसाबको कुराहरू आयो। हर हिसाबको कुरा आएपछि त्यहाँ चाहिँ के भन्छ एक किसिमले चाहिँ त्यहाँ चाहिँ के अरे हर हिसाब चाहिँ सुम्निमा पारुहाङमा गडबड भन्ने कुरा आयो। उता दार्चुलामा पुल चाहिँ छ नि होइन यसरी चाहिँ यो क्युआर भन्ने कुरा आयो। त्यस पछाडि चाहिँ छ नि होइन त्यहाँ चाहिँ त्यहाँ सुम्निमा पारुहाङको चाहिँ त्यो उसलाई के अरे त्यो समितिलाई चाहिँ प्रश्न गर्ने विभिन्न मिडियाबाजी भयो। त्यस पछाडि त्यहाँ चाहिँ हर्क साम्पाङ दार्चुलामा पुल उद्घाटन गर्नु जाँदाखेरि तलतिर फेरि चाहिँ छ नि होइन हर्क साम्पाङको पालामा बनाएको चाहिँ जुन एउटा बस पार्क छ त्यहाँ कार्यवाहक मेयरले चाहिँ त्यही बेला चाहिँ उद्घाटन गर्यो। अनि त्यहाँ चाहिँ छ नि होइन हर्क साम्पाङ पनि हुनुपर्छ भनेर चाहिँ किराँत राई याखाको पूर्व अध्यक्ष तथा चाहिँ नि सल्लाहकार र धरानको चाहिँ पूर्व मेयर तिलक राईले पनि छ नि आजको हर्क साम्पाङ यहाँ हुनुपर्थ्यो भनेर चाहिँ बोले पछाडि त्यहाँ चाहिँ छ नि त्यस्तो त्यस्तो कारणले चाहिँ छ नि त्यहाँ अन्तिममा गएर चाहिँ तपाईँ देख्नुहुन्न त्यहाँ चाहिँ छ नि होइन विजयपुरमा चाहिँ चिन्डो हटाएन भने उहाँमाथि चाहिँ सुम्निमा पारुहाङ पनि बनाउन दिन्न भन्ने त्यस्तो पनि हुन्छ। सुम्निमा पारुहाङ चाहिँ त्यहाँ चाहिँ छ नि होइन जग्गा किनेर बनाउने कुरामा चाहिँ आफ्नो जग्गामा चाहिँ छ नि होइन जेसुकै
त्यो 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 जग्गा त किनिसकियो नि त, खरिद गरिसकियो, त्यो त अब प्रतिष्ठानको जग्गा भइसक्यो होइन।
खरिद गरेको प्रतिष्ठानको जग्गा अनि आफ्नो जग्गामा चाहिँ छ नि होइन इतिहासमा चाहिँ यसको थियो उसको थियो भनेर चाहिँ अब चाहिँ छ नि होइन भनेर हुन्छ। इतिहासमा चाहिँ यो किराँतकालीन थियो, त्यो कारणले गर्दा यहाँ किराँती मात्रै बस्न पाइन्छ काठमाडौँमा भनेर हुन्छ तपाईँको चाहिँ नि। इतिहासमा चाहिँ छ नि होइन यो चाहिँ तपाईँको एक जमानामा चाहिँ यहाँ चाहिँ शाहकालीन थियो, शाह मात्रै बस्न पाइन्छ भनेर हुन्छ। नचाहिने कुरो हो क्या तपाईँको। विद्वानहरूले पनि छ नि होइन जिम्मेवार चाहिँ के अरे चाहिँ पदाधिकारीहरू सङ्घ संस्थाकाहरूले पनि त्यसमा चाहिँ इन्जेक्ट गर्ने काम, मेनिपुलेट गर्ने काम गर्नु हुँदैन। मैले त अस्ति पनि चाहिँ छ नि बैठकमा पनि भनेको छु, त्यसले ठाउँमा पुर्याउँदैन के।
जस्तै नि अब त्यहाँ चिन्डो राख्दैमा पो के समस्या थियो र, जस्तै होइन नराख्दैमा केही हुने पनि होइन, राख्दैमा केही हुने पनि होइन। अब त्यहाँनिर सहअस्तित्वको भाव लिएर होइन लिम्बू, राई, सुनर, याक्खा यी किराँतजन्य जो जो हुनुहुन्छ उहाँहरू सबैले सामूहिक रूपमा गरे पनि त हुन्थ्यो। त्यस्तै त चलन रहेछ यो त्यहाँको मैले सुनिरहेको थिएँ केही समय अगाडिसम्म होइन, हामी साकेला गर्थ्यौँ, उहाँहरू अर्को के च्याप्रेसम्म नाति के के गर्नुहुन्थ्यो। त्यो जसरी यहाँ काठमाडौँको हात्तीवनमा, ललितपुरको हात्तीवनमा जसरी गरिन्छ होइन, यहाँ पनि चार किराँत जन्य संस्थाकै त्यहाँ प्रतिनिधित्व हुँदै गरी मिलाइएको छ नि, चार पाटामा अथवा चार साइडमा अनि चार किराँत राखिएको छ होइन। राईलाई एक साइडमा, एक साइडलाई तपाईँको लिम्बूलाई एक साइडमा, याक्खालाई एक साइडमा सुनुवार राखिएको छ, यहाँ मिलिरहेकै छ होइन। त्यसरी नै त्यहाँ पनि मिलेर बढी हुन्थ्यो नि त भन्ने पनि त हुनसक्छ नि होइन र?
भएको त्यही नै हो, तपाईँको चाहिँ मिलेरै गरे हो। तर अब अहिले आएर चाहिँ के भने चाहिँ नि छ नि त्यहाँ विवाद चाहिँ जबरजस्ती चाहिँ नि पोलिटिकल चाहिँ नि कन्सपिरेसी भन्छ नि, षड्यन्त्रहरू भइरहेछ कि त्यहाँ चाहिँ। अब चाहिँ नि तपाईँको चाहिँ त्यहाँ नामाकरणमा पनि तपाईँको चाहिँ एक किसिमले चाहिँ नि के अरे लिम्बुवान भइहाल्छ भन्ने चाहिँ नि खालको चाहिँ सोच। अब चाहिँ नि त्यहाँ भाषाको कुरामा पनि तपाईँको चाहिँ नि भाषा लिम्बू र मैथिलीको भाषा आयो होइन। अब हाम्रो पनि आउनुपर्छ राईको पनि भनेर हामीले भन्यौँ, त्यो पनि हामीले रोक्यौँ भनेर चाहिँ आरोप लगाइरहेछ। हामीले रोकेकै छैन नि यहाँ। अब चाहिँ नि होइन उहाँहरूलाई त स्वागत छ नि, हामी त खुसी छौँ, तर हाम्रो पनि आउनु पर्यो भन्ने हो नि।
भन्ने हो।
अब त्यसमा चाहिँ छ नि होइन तपाईँको चाहिँ नि उहाँ चाहिँ नि उसले विराटनगर त्यो चाहिँ नि उसले चाहिँ नि प्रदेश नम्बर 1 को चाहिँ उहाँहरूले निर्णय गर्नु सकेन भने हाम्रो के चाहिँ हुन्छ र चाहिँ नि होइन सँगसँगै गर्ने भन्यो भने या चाहिँ नगर्ने भन्यो भने चाहिँ लु चाहिँ लिम्बू र मैथिलीको चाहिँ छ नि अहिले हुनु पऱ्यो, त्यस पछाडि राईको भनेर हामीले चाहिँ छ नि होइन लाग्ने कुरो पनि भएन। त्यो शक्ति चाहिँ सँगसँगै आर्जन गरे पछाडि त छ नि होइन बरु चाहिँ उहाँहरूले पनि राईको चाहिँ किन छुट्यो भनेर पो भन्नुपर्ने त। हामीले त विज्ञप्ति निकालेर नै शुभकामना बधाई दिएको छौँ। इभन तपाईँको चाहिँ के भने नि मैथिलीको पनि विरोध गरेका छौँ।
जस्तै नि
मैथिली पनि रोकिनुपर्छ भनेको छैनौँ, लिम्बूको चाहिँ रोकिनुपर्छ कसरी भन्छौँ?
तपाईँहरूले लिम्बू र मैथिली भाषालाई सरकारी कामकाजको भाषामा रोकेको हुँदै होइन, झुटो प्रचार हो।
त्यो चाहिँ छैन होइन, आरोप मात्रै, मिथ्या आरोप हो। त्यो चाहिँ छैन होइन, एक किसिमले चाहिँ नि के अरे मैथिली र ऊ चाहिँ लिम्बू ल्याएर चाहिँ छैन होइन सधैँको लागि हुने पनि होइन होइन। त्यो चाहिँ छैन के भन्छ चाहिँ हामीले रोकेर रोकिने पनि होइन। मात्र के हो भने हामीले चाहिँ छैन प्रदेश नम्बर 1 मा चाहिँ नि कमसेकम 26-26वटा चाहिँ भाषा छ राईहरूको। यो देशको चाहिँ छैन होइन 124वटा भाषामध्ये चाहिँ 26 भाषा भनेको चाहिँ 22% चाहिँ छैन होइन योगदान दिने चाहिँ राईहरूको चाहिँ छैन होइन भाषा चाहिँ त्यहाँ चाहिँ एउटा प्रदेशमा चाहिँ पर्नुपर्छ भन्ने चाहिँ छ नि हाम्रो मेन ऊ चाहिँ माग हो। अरू कसैको रोकिन्छ 15वटा आओस् न, हामीले त केही पनि फरक पर्दैन। राईको चाहिँ छ नि नरोकियोस्, 15वटा आओस्।
ओके, अब त्यहाँ कतिपय लिम्बू साथीहरूले चाहिँ के भनिरहेका छन् भन्दाखेरि हामीले सिलिचुङमा चाहिँ हामीले दाबी गर्नु मिल्छ, सिलिचुङमा गएर हामीले चाहिँ शिलामा सागमा राख्नु मिल्छ भनेर दाबी गरिरहेका छन्। के तपाईँहरूले चाहिँ तपाईँको उता मुकुमलुङ र फाक्तालुङमा गएर चिन्ह राख्नु भएको थियो र?
छैन, कहाँबाट राख्नु चाहिँ? मुकुमलुङमा चाहिँ पाथिभराको मूर्ति चाहिँ ल्याएर
होइन, तपाईँहरूले मुकुमलुङ र फाक्तालुङलाई त लिम्बूहरूकै हो भनेर छोडिदिनु भएको छ नि होइन, स्वीकार्नु भएको छ नि?
होइन, हामीले त छ नि होइन मुकुमलुङमा पनि छ नि हामीले सहयोग गरेकै छौँ। मात्रै के हो भने लिम्बूहरूले अहिले चाहिँ केही लिम्बूहरू अब चाहिँ सबै होइन, केही लिम्बूहरूले चाहिँ छ नि केही पनि चाहिँ साथ दिएन भन्नेमा चाहिँ छ नि भनिरहेछ।
सबै होइन,
यायाखाको झन्डा चाहिँ त्यो चाहिँ हरेक चाहिँ छ नि होइन आन्दोलनमा त्यहाँ पुगेको छ होइन। अब इलामको रामकुमार राईको त 5 ठाउँमा चाहिँ खुट्टा भाँचेर चाहिँ छैन होइन, त्यो चाहिँ मुकुमलुङ सङ्घर्ष समितिलाई पनि थाहा छ। अनि चाहिँ छ नि राई यायाखालाई अब इलामको त रामकुमार राई भनेको चाहिँ नि यायाखाको चाहिँ त्यहाँको चाहिँ नि के अरे पालिकाको चाहिँ नि के पो यायाखाको सदस्य हो होइन। त्यस कारणले गर्दाखेरि अब सदस्यहरूले त्यसरी चाहिँ छैन खुट्टा भाँचिरहेछ, उ गरिरहेछ, त्यो कहिले पनि हामीले चाहिँ छैन होइन त्यो चाहिँ नि त्यहाँ चाहिँ चिन्डो राख्नुपर्छ भने भनेको छैनौँ। अब चाहिँ नि त्यहाँ के अरे मुकुमलुङमा वास्तवमा लुङ चाहिँ नि लुङ भने ढुङ्गा होइन, त्यो पूजा गर्ने ढुङ्गा चाहिँ उता छ, मूर्ति चाहिँ तपाईँको ऊ पछाडि 56 साल भनेको त तपाईँको चाहिँ के अरे खुला राजनीति चाहिँ छैन होइन, सबै संस्कृतिहरूको चाहिँ ऊ भएको बेलाको कुरा हो नि त, त्यति बेला राखेको छ, त्यसमा चाहिँ छ नि ध्यान छैन। अनि चाहिँ नि के अरे फक्ताङलुङमा त छ नि त्यो भन्ने कुरै भएन। त्यस्तो चाहिँ
ओके ओके, अब अझै पनि तपाईँको यो विवादको कन्क्लुजन आइसकेको छैन होइन, त्यहाँ वार्ताहरू चलिरहेको होला होइन। अब कसरी कन्क्लुजनमा पुग्न सकिन्छ, कसरी चाहिँ यो निचोटमा पुग्न सकिन्छ, कसरी सहमतिमा पुग्न सकिन्छ, के हुन्छ?
कन्क्लुजन ल्याउनको लागि तपाईँको चाहिँ वार्तामा बस्नुपर्छ, के पो समन्वय सल्लाह गर्नुपर्छ, त्यस पछाडि कन्क्लुजन आउने हो। किराँत राईको तर्फबाट प्रयास भइरहेछ, प्रयत्न भइरहेछ। 8 किराँत जन्य समन्वय समितिको चाहिँ छ नि बैठक चाहिँ आजभन्दा 15 दिन अगाडि चाहिँ नि बसेको पनि छौँ। त्यहाँ चाहिँ छ नि होइन यो विजयपुरको घटनालाई चाहिँ सामान्य तरिकाले नलिउँ, यसलाई चाहिँ छ नि होइन बेलैमा चाहिँ नि निराकरण गरौँ, बेलैमा चाहिँ समाधानको लागि चाहिँ प्रयत्न गरौँ भनेर चाहिँ किराँत राई यायाखाले अब चाहिँ छ नि त्यहाँ चाहिँ प्रस्ताव राखेको, हामीले राखेको थियौँ, मैले राखेको थिएँ होइन। अब अहिले चाहिँ समन्वय समितिको चाहिँ अध्यक्ष चाहिँ चुम्लुङको अध्यक्ष नै छ, अनि चुम्लुङमै गएर चाहिँ त्यहाँ चाहिँ हामीले राख्यौँ होइन। तर अब अध्यक्ष उहाँ चुम्लुङको अध्यक्ष छ र उहाँहरू चाहिँ छैन होइन चाहिँ अहिले चुप्पो लगाएर बसिराख्नु भएको छ। अनि चाहिँ छ नि भित्रभित्रै त्यहाँ चाहिँ फेसबुकमा उ गर्नेलाई चाहिँ छ नि लाइकहरू चाहिँ ठोक्नु भएको छ। त्यस पछाडि चाहिँ हामीले पनि ठोक्यौँ, प्रतिरक्षा चाहिँ छ नि होइन गर्न थाल्यौँ। नभए त छ नि होइन अतिक्रमण चाहिँ छ नि होइन अतिक्रमणै गरे रहेछ, हडपेकै रहेछ, यो ढाका डालेकै रहेछ जस्तो चाहिँ छ नि होइन भाष्य चाहिँ बनाइसके पछाडि हामी बाध्य भएर चाहिँ हाम्रो प्रतिरक्षा गरे हो। तर चाहिँ जुन चाहिँ नि काङसोरे चाहिँ एउटा चाहिँ छ नि फोर्स गठन गरेको छ, त्यो काङसोरे फोर्स चाहिँ छ नि होइन विशेष गरी चाहिँ राईलाई नै ताकेर चाहिँ बनाएको छ अहिले, त्यो राम्रो पटक्कै होइन। चुम्लुङहरूले चाहिँ छ नि होइन त्यो बनाइरहँदाखेरि चाहिँ शक्ति आर्जन गर्यो भनेर चाहिँ ठान्नुभयो भने त्यो चाहिँ छ नि होइन भयङ्कर चाहिँ नि सम्पूर्ण किराँतीहरू सबै चाहिँ छ नि होइन ऊहरूलाई नेपालीहरूलाई पनि त्यसले चाहिँ एक किसिमको चाहिँ छ नि होइन तपाईँको चाहिँ भयङ्कर चाहिँ छ नि होइन पिरोल्छ, दुःख दिन्छ। त्यति कुराहरू चाहिँ म आह्वान गर्न चाहन्छु। चाहिँ छ नि हाम्रोमा पनि छ नि होइन किराँत फोर्स बनाऊ, कसैले चाहिँ छ नि होइन ऊ चाहिँ के फोर्स बनाऊ, यलम्बर फोर्स बनाऊ, के भनौँ भनेर चाहिँ आइरहेछन्, तर बनाउनु हुँदैन।
चाहिँ छ नि उहाँहरूले गर्नुभए पनि छैन होइन, अहिले चाहिँ गर्नुभए पनि हामीले पनि बनाउनु हुँदैन भनेर भनिरहेछौँ। त्यस कारणले गर्दाखेरि त्यस्ता काङसोरे फोर्सहरू या चाहिँ राईलाई उ गर्ने त्यस्तो फोर्सहरू त छैन होइन। मुकुमलुङमा चाहिँ अस्ति बनाए हुन्थ्यो होइन, तपाईँको चाहिँ के पो प्रदेश नम्बर 1 मा चाहिँ छैन त्यति बेला बनाए हुन्थ्यो। अब लिम्बुवान भोलिन्टियर्स त उहिल्यैदेखि छ होइन, तर लिम्बुवान भोलिन्टियर्स चाहिँ छ नि होइन, त्यो चाहिँ भएको कारणले गर्दाखेरि ती कुरा लिम्बुवान भोलिन्टियर्सहरू त्यो विजयपुरमा छैन होइन, उनीहरूको त्यहाँ ऊ पनि छैन, के अरे चाहिँ आफ्नो चाहिँ कुनै त्यहाँ चाहिँ संलग्नता पनि छैन। अब काङसोरे फोर्स चाहिँ बनाउनु भनेको यो चाहिँ विशेष गरी त्यो पनि हरियो ड्रेस लगाएर हेर्नु न, अब चाहिँ हरियो ड्रेस लगाएर त्यो हरियो ड्रेस चाहिँ तपाईँ कुनै पार्टी अमुक पार्टीको चाहिँ होइन चाहिँ त्यो हरियो चाहिँ छ नि होइन लाएर चाहिँ त्यो बनाएकोले प्रष्टै हुन्छ त। लिम्बूहरूले चाहिँ छ नि होइन कसरी जसरी चाहिँ छ नि एक किसिमको चाहिँ त्यो एउटा भनौँ न पछिल्लो समयमा चाहिँ अब कुलमान घिसिङसँग चाहिँ पहिचानवादी मोर्चा बनाएर चाहिँ त्यता चाहिँ छ नि होइन गएर चाहिँ उहाँहरू चाहिँ छ नि राजनीतिक रूपमा चाहिँ त्यहाँ चाहिँ नि जानुभयो होइन। जानुभए पछाडि चाहिँ छ नि सोचेको जस्तो उपलब्धि हासिल भएन। अनि त्यो चाहिँ अन्तिममा चाहिँ के हो भने अब त्यहाँ चाहिँ नि अब श्रम संस्कृति पार्टीको चाहिँ छ नि होइन 3 सिट भए पनि आयो, समानुपातिक सहित 7। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ राईकै पार्टी भनेर चाहिँ छ नि होइन किराँत राई आएका भनेको हर्क साम्पाङ हो, श्रम संस्कृति हो, माटी हो, माटो भनेको चाहिँ किराँत राई आएका भनेर यसरी पनि तपाईँको चाहिँ छ होइन गरेका छन् के।
ए, त्यही भएर पो तपाईँको हर्क साम्पाङलाई मुछिएको रहेछ होइन त यहाँनिर।
किराँत राई आएका चाहिँ तपाईँको चाहिँ नि माटो होस्, त्यो चाहिँ ढुङ्गा होस् अथवा चाहिँ रुख होस्, त्यो सूर्य होस् होइन, त्यो सबैको चाहिँ छैन होइन त्यो चाहिँ के अरे ऊ पार्टी ऊ हो के, त्यो के अरे साझा संस्था हो के। मात्र के हो भने सङ्घीयता विरोधी, पहिचान विरोधी, तपाईँको चाहिँ गणतन्त्र विरोधी, धर्मनिरपेक्ष राज्य विरोधी, समानुपातिक विरोधी, समग्रमा चाहिँ छैन होइन 2072 सालको चाहिँ छैन होइन त्यो संविधानभन्दा चाहिँ पछाडि जाने चाहिँ कालो युगतिर जाने त्यसको विरोधी, र चाहिँ सँगसँगै चाहिँ के हो भने धार्मिक विचलनहरू चाहिँ सांस्कृतिक विचलन भएर चाहिँ त्यो चाहिँ बजारीकरण गर्ने चाहिँ नि त्यसको विरोधीहरूसँग मात्रै चाहिँ छ नि होइन, त्यसको मात्रै किराँत राई आएको होइन, अरू सबैको हो। इभन लिम्बुवान चाहिँ छ नि होइन जन्ने चाहिँ ऊ छ नि सङ्घ संस्था, त्यसको पनि छ नि होइन तपाईँको चाहिँ के अरे के भन्छ चाहिँ किराँत राई आएको छ, त्यसको पनि मातृ संस्था भन्दा पनि हुन्छ के सबैको, किनभने उहाँहरूसँग सङ्घीयता हाम्रो चाहिँ मिल्छ, इस्यु मिल्छ, त्यही भएर त सहकार्य भएको छ नि, त्यस्तो हो।
भनेपछि अघि तपाईँले राजनीतिक प्रतिशोधको कुरा गरिरहँदाखेरि कता कता ती अमुक पार्टीहरूले होइन हर्क साम्पाङकै निम्ति, हर्क साम्पाङलाई प्रतिशोध साध्नको निम्ति पनि कहीँ कतै यो सब्जेक्ट उठाइएको हुनसक्छ भन्ने एउटा आशंका चाहिँ जन्मिएछ होइन यहाँनिर।
त्यो चाहिँ छ नि करिब करिब अब त्यो सुरुवातै त्यसरी भएको छ तपाईँको, किनभने विजयपुर पहिलो काण्ड के भयो भने माथि के भन्छ सुम्निमा पारुहाङको चाहिँ नि त्यो हिसाब हर हिसाबको कुराहरू आयो होइन, दार्चुलाबाट चाहिँ नि त्यो के अरे महाकाली नदीको उमा चाहिँ ट्विन विस्थापित गर्ने भनेर चाहिँ त्यस पछाडि चाहिँ त्यहाँ खोलामा हाल्यो भनेर त्यसरी आएको थियो। त्यस पछाडि अनि चाहिँ के अरे क्युआर पार्टी के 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 भनेर गाली गर्न थाल्यो। त्यस पछाडि अनि चाहिँ क्युआरको चाहिँ त्यो सुम्निमा पारुहाङको त्यहाँ चाहिँ त्यसको हर हिसाब खोज्न थाल्यो। त्यस पछाडि त्यहाँ चाहिँ तल गएर तपाईँको त्यहाँ बस पार्क चाहिँ उद्घाटन भयो। त्यो पछाडि चाहिँ छैन होइन विजयपुर चाहिँ पछि 81 आएको कुरा भयो के तपाईँको, त्यस्तो हो।
त्यही त तपाईँको अब विजयपुरमा पनि त तपाईँको त्यहाँनिर यो सिलम साकमा र चिन्डो मात्रै राखिएको छैन, त्यहाँ नजिकै तपाईँको विभिन्न मठ मन्दिरहरू शक्तिपीठहरू हुनु छन् त्यहाँनिर होइन। तपाईँको 3-4वटा मठ मन्दिर त्यहाँनिर देखिरहेको छु मैले होइन। त्यता चाहिँ तपाईँको अतिक्रमण भएन होइन। अब यहाँ चिन्डो चाहिँ अतिक्रमण भयो, ती मठ मन्दिरहरू हुँदा चाहिँ किन अतिक्रमण भएन, यो चाहिँ अब चिन्डो राख्दा चाहिँ कसरी अतिक्रमण भयो भन्ने प्रश्न उठ्ला नि त।
त्यो मठ मन्दिरमा त छ नि होइन, अब जसले अतिक्रमण भयो भन्छ नि हो, उहाँहरू पनि गएर चाहिँ त्यहाँ चाहिँ छ नि शिर निहुर्याएर होइन डङ्ग ढोगेर चाहिँ नि तपाईँको चाहिँ नि निधारमा टिका लाएर अनि चाहिँ त्यहाँ चाहिँ नि के अरे बल माग्नेसम्म गर्छन् हौ, के भन्ने चाहिँ नि सर। त्यस कारणले गर्दा चाहिँ अतिक्रमण चाहिँ भन्ने दाबी हो। तर मैले देखेको चाहिँ अस्ति श्रावण 1 गते चाहिँ त्यहाँ चाहिँ काङसोरे फोर्स गठन गरेर चाहिँ त्यहाँ चाहिँ हरियोमा जाने, सरसफाइको नाममा चाहिँ त्यहाँ मार्च पास गर्ने होइन, त्यहाँ मान्छेलाई आतङ्कित चाहिँ छ नि मनोवैज्ञानिक ढङ्गले आतङ्कित बनाउन खोज्ने होइन, त्यो चाहिँ छ नि होइन अतिक्रमण मात्र होइन कि त्यो चाहिँ कब्जा हो के। कब्जा चाहिँ त्यसरी चाहिँ गर्नु चाहिँ छ नि होइन, त्यो सार्वजनिक ठाउँलाई त्यसरी चाहिँ एउटा जातिले चाहिँ या एउटा चाहिँ एउटा दुईवटा पार्टी मिलेर चाहिँ कब्जा गर्नु चाहिँ छ नि होइन, त्यो चाहिँ कब्जा गर्ने नियत हो। त्यो कब्जा चाहिँ उहाँहरूलाई नगर्नु, त्यो कब्जा गरेर चाहिँ तपाईँको चाहिँ छ नि होइन एक किसिमले चाहिँ अर्काको चाहिँ नि के भन्छ बारीमा चाहिँ अथवा चाहिँ साझा बारीमा चाहिँ केही समय चाहिँ त्यहाँ चाहिँ छ नि होइन मेरो हो भनेर रमाउनु जस्तो मात्रै हुन्छ। त्यो चाहिँ नि छ नि बेलैमा बुझे हुन्छ। हजुर,
अब अन्त्यतिर छु, अब कसरी यो समस्याको समाधान होला त?
समाधान त हामीले 15-20 दिन अगाडि नै भनेको समाधान त्यो एउटा नचाहिने आरोप लाउनु भएन, अतिक्रमणको आरोप लाउनु भएन एउटा। दोस्रो चाहिँ छ नि जुन चाहिँ नि के भन्छ 18 बुँदे 2074 सालमा भयो होइन, त्यसको इम्प्लिमेन्ट भएको छ। तर थप चाहिँ नि छ नि होइन कङ्क्रिटाइजेसन नगर्नको लागि चाहिँ नि अब चाहिँ छ नि होइन त्यति बेलाको चार किराँत समन्वय समिति, चार किराँत समन्वय समितिको चाहिँ अहिले त 8 किराँत समन्वय, 8 किराँत जन्य सङ्घ संस्थाको समन्वय समिति बनेको छ होइन। त्यति बेलाको तात्कालीन चाहिँ नि त्यो चाहिँ नि छ नि चार किराँतकोले चाहिँ फेरि चाहिँ अरू चाहिँ थप भौतिक संरचना चाहिँ नबनाउने गरी चाहिँ सहमति गर्ने, भएकोहरूलाई चाहिँ छ नि होइन तपाईँको चाहिँ संरक्षण गर्ने, अनि त्यहाँ चाहिँ नि तपाईँको चाहिँ अरू चाहिँ छ नि होइन कुनै चाहिँ के पो निर्माणहरू जस्तै भौतिक निर्माणहरू, कङ्क्रिटाइजेसनहरू तपाईँको चाहिँ छ नि होइन सिमेन्टहरू, बालुवाहरूदेखि लिएर चाहिँ रडहरूको कामहरू चाहिँ गर्न नदिने, सँगसँगै चाहिँ के भने चाहिँ नि पुरातात्विक चाहिँ छ नि त्यो महत्त्वको विषय भएको कारणले गर्दा त्यसको चाहिँ उत्खननहरू चाहिँ गर्नेतिर लाग्ने, जसरी लुम्बिनीमा चाहिँ अहिलेसम्म पनि उत्खनन भइराखेको छ, जसरी चाहिँ तपाईँको चाहिँ विभिन्न गढीहरूमा चाहिँ तपाईँको वरतिर चौदनी गढीदेखि लिएर हतुवा गढीदेखि लिएर सब गढीहरूको चाहिँ उत्खनन भएर चाहिँ संरक्षण भइराखेको छ। अब विजयपुरमा चाहिँ तपाईँको चाहिँ गढी पनि अहिलेसम्म उत्खनन भएको छैन, गढी कता हो, दरबार कता हो, ढुङ्गा चाहिँ छ नि होइन बाटोभरि चाहिँ छरपष्ट छ। त्यस कारणले गर्दा त्यो सबै मिलेर चाहिँ छ नि होइन त्यसको चाहिँ नि संरक्षण गर्नु चाहिँ छ नि होइन सबैको साझा दायित्व हो। त्यो चाहिँ मेरो तेरो गरेर चाहिँ छ नि होइन एकले अर्कालाई चाहिँ छ नि आरोप लगाएर चाहिँ नि त्यो चाहिँ राज्यको चाहिँ राज्यलाई हँसाउने काम, एक नम्बर प्रदेशको चाहिँ आन्दोलनलाई चाहिँ छ नि होइन त्यसलाई चाहिँ निस्तेज पार्ने काम, अनि चाहिँ छ नि मुकुमलुङको आन्दोलनलाई निस्तेज पार्ने काम, पहिचानको आन्दोलनलाई निस्तेज पार्ने कामहरू गर्नु हुँदैन। त्यस कारणले चाहिँ त्यहाँको चाहिँ जनप्रतिनिधि विशेष गरी चाहिँ नगरपालिकाको, त्यस पछाडि चाहिँ अन्य जनप्रतिनिधिहरू सहित सर्वसहमति सर्वसम्मिलित जनप्रतिनिधि र चाहिँ चार किराँत जन्य चाहिँ तपाईँको चाहिँ संस्थाहरू जो चाहिँ यो केन्द्रीय स्तरमा मात्रै नभएर चाहिँ तपाईँको एक किसिमले चाहिँ यो अन्तर्राष्ट्रिय इस्युसम्म भइसक्यो हो। त्यस कारणले केन्द्रीय लेभलले चाहिँ बसेर चाहिँ एउटा चाहिँ छ नि होइन निर्णय गर्नुपर्छ, सहअस्तित्व कायम गर्नुपर्छ। सहअस्तित्व भनेको चाहिँ कसैको चाहिँ हटाएर अनि कसैको चाहिँ नि राखेर सहअस्तित्व हुँदैन।
जसरी तपाईँको विजयपुरमा आज पिण्डेश्वर मन्दिर होइन, दन्तकाली मन्दिर, बुढासुबा मन्दिर, पञ्चकन्या मन्दिर लगायत तपाईँको केही साना मन्दिरहरू, गुप्तवासिनी मन्दिर, पाथिभरा मन्दिरहरू जो जो छन् सबैलाई नै होइन त्यहाँ समेटेर होइन कसैले कसैलाई हटाउने, कसैले कसैलाई चाहिँ बाइस गर्ने नगरेर सहअस्तित्व र सहअस्तित्व कायम राखेर अनि तपाईँको अगाडि बढ्नुपर्ने।
कायम त त्यति बेला हो त, त्यति बेला त हुन्छ नि जब चाहिँ तपाईँको भौतिक संरचना गर्नुको लागि चाहिँ गर्नुभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ छ नि होइन के अरे सहमतिमा गर्नु पऱ्यो, नभए अहिलेसम्म भएकोलाई संरक्षण गरेर चाहिँ थप्नु भएन एउटा। दोस्रो चाहिँ के हो भन्दाखेरि त्यो गर्नको लागि चाहिँ एउटा उच्च स्तरीय चाहिँ तपाईँको चाहिँ छ नि होइन संरक्षण समिति चाहिँ त्यो एकतर्फी मात्रै होइन क्या, सबै सर्वसम्मिलित सबै सहभागी गराएर चाहिँ एउटा चाहिँ छ नि होइन ऊ बनाउने, त्यसमा नेपाल सरकारलाई पनि इन्भल्भ गर्ने होइन। त्यो पछाडि चाहिँ तपाईँको चाहिँ के अरे त्यहाँ चाहिँ नि त्यो चाहिँ नि पुरातात्विक त्यो महत्त्व राख्ने ठाउँमा चाहिँ त्यो उत्खननहरू चाहिँ छ नि होइन जसरी अहिले लुम्बिनीमा भइरहेछ नि, लुम्बिनीमा पनि हुँदैछ नि त उत्खनन, त्यो कारणले त्यो उत्खनन पनि गर्ने र त्यसको चाहिँ छ नि वास्तविक ऊ चाहिँ नि के हो त, कसको हो त, त्यो चाहिँ छ नि इतिहासमा चाहिँ छ नि 31मा चाहिँ छ नि 1831मा त्यहाँ चाहिँ बुद्धिकर्ण राई चाहिँ छ नि होइन, उसलाई पछि मारियो होइन। तर तपाईँको चाहिँ के अरे सेनकालीन 1831 भन्दा चाहिँ सेन वंशलाई चाहिँ पृथ्वीनारायण शाहले त्यो चाहिँ छ नि होइन लियो। त्यस पछाडि को कसको भयो, त्योभन्दा अगाडि को कसको थियो, सबै कुराहरू त छ नि इतिहासविद मुन्दमविददेखि लिएर चाहिँ तपाईँको चाहिँ छ नि होइन पुरातत्वविद सबैलाई चाहिँ होइन समेटेर चाहिँ त्यहाँ त एउटा त ठुलो चाहिँ विजयपुर त एउटा सांस्कृतिक रूपले चाहिँ पर्यटकीय चाहिँ एउटा चाहिँ सांस्कृतिक ऐतिहासिक पर्यटकीय क्षेत्र पो बनाउनुतिर लाग्नुपर्छ त। बरु चाहिँ छ नि होइन दरबारको चाहिँ छ नि क्षेत्रमा चाहिँ कहाँ हो ठ्याक्क पत्ता लगाएर होइन, अब त्यहाँको चाहिँ छ नि होइन त्यो चाहिँ बस्तीहरू चाहिँ केही चाहिँ मुआब्जाहरू चाहिँ दिएर होइन, चित्तबुद्ध मुआब्जा है फेरि तपाईँको चाहिँ यतापट्टि बालेन सरकारले चाहिँ सुकुम्बासी चाहिँ छ नि रातारात डोजर हाने जस्तो होइन। त्यस कारणले चित्तबुद्ध चाहिँ छ नि होइन तपाईँको चाहिँ नि मुआब्जा दिएर चाहिँ त्यो दरबार क्षेत्रमा चाहिँ तपाईँको चाहिँ त्यहाँ हटाएर चाहिँ छ नि होइन एकदम चाहिँ उनीहरूलाई खुसी बनाएर तपाईँको चाहिँ नि त्यसरी चाहिँ छ नि होइन त्यसरी पो लाग्ने हो त। कहाँ चाहिँ तपाईँको चाहिँ छ नि होइन एउटा चाहिँ उसले चाहिँ मेरो चाहिँ यति क्षेत्र हो, त्यस कारणले गर्दाखेरि अरूले चाहिँ यो गर्न पाउँदैन भनेर त त्यो अतिवाद भइगयो नि, उग्रवाद भइगयो नि। त्यो कुरामा त ध्यान दिनुपर्छ के कमसेकम चाहिँ छ नि होइन राई चाहिँ छ नि यायखले, याक्थुम चुम्लुङले, अब याक्खा छुम्मले, सुनुवार सेवा समाजले लगायत चाहिँ के अरे चाहिँ नि राई विद्वानहरूले, लिम्बू विद्वानहरूले त्यता पो लाग्ने हो त। हाम्रो लडाइँ चाहिँ छ नि होइन ऊ चाहिँ के अरे उसँग हुँदै होइन त, एकअर्कासँग हुँदै होइन, राज्य सत्तासँग हो। किनकि राज्य सत्तासँग पनि नहुनु पर्ने थियो, तर किनभने चाहिँ राज्य सत्ताले चाहिँ छ नि होइन ऊ त परिवर्तन त आयो, कागजमा मात्रै आयो, इम्प्लिमेन्ट चाहिँ छ नि होइन तपाईँको गर्ने बेलामा चाहिँ इमान्दारसँग नगरिकन चाहिँ तपाईँको चाहिँ मोला इजा गर्ने होइन, छलकपट षड्यन्त्र गर्ने भयो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ छ नि त्यता पो ध्यान दिनुपर्छ।
हस् हस् अध्यक्षज्यू, धेरै धेरै धन्यवाद।
हस् हस्, तपाईँलाई पनि धेरै धन्यवाद हजुर।